तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
अब डाक्टर साहब छेउमा हुनुहुन्छ, इन्जिनियरिङ ब्याकग्राउन्ड, मलाई लाग्छ उहाँले बोल्दाखेरि साउन्ड डिस्टर्ब हुँदैन, यो पनि मैले विश्वास ल्याएको छु। र अब डाक्टर सिके राउत भन्ने बित्तिकै धेरै कुराहरू दिमागमा आउँछन्। आज हामीसँग प्रत्यक्ष रूपमा उहाँ हुनुहुन्छ र उहाँकै जीवनीमा फिल्म बन्दैछ। 50% उहाँसँग जोडिएका कुराहरू छन्, 50% फिल्मका लागि चाहिने कुराहरू जे हुन् ती कुराहरू आउँछन्। अब म डाक्टर सिके राउतजीलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
धन्यवाद। सबैजना यहाँ आइदिनु भयो र खास गरी केही बेला यहाँहरूले प्रतीक्षा पनि गर्नु पर्यो, त्यसको लागि। अब यो फिल्म बन्ने क्रममा चाहिँ अब मलाई लगभग 1.5 महिना अगाडि खबर आयो कि वीरगन्जबाट केही मान्छेहरू तपाईँले भेट्न खोज्दैछन्, तपाईँको जीवनीमाथि फिल्म बनाउन खोज्दैछ भनेर। अनि त्यति बेला म अब त्यति साह्रो केयर चाहिँ गरिनँ है। अब म अलिकति बाहिर अक्सफोर्डतिर जानुपर्ने थियो, त्यहाँ लेक्चर थियो, अनि त्यसकै प्रिपरेसनमा थिएँ, अनि त्यति बेला केयर गरिनँ। तर उहाँहरूले एकदम पर्सिस्टेन्टली चाहिँ मेसेज पठाएको पठाए पठाएको पठाए गर्नुभयो। अनि मैले भने होइन, मलाई एकचोटि उताबाट युरोपतिरबाट फर्किन दिनुहोस्, अनि चाहिँ बरु कुरा गरौँला के छ भनेर। तर उहाँहरू चाहिँ एकदम आफ्नो हुन्छ नि एउटा जिदमा कायम भएर कसरी भेट्ने भनेर त कसरी भेट्ने भनेर उहाँ लागिराख्नुभयो। र म फर्किँदाखेरि ठ्याक्कै काठमाडौँबाटै फर्केँ। अनि फर्किने बित्तिकै उहाँहरू चाहिँ 81 मिडिया हाउसमै आएर भेट्नुभयो मलाई चाहिँ। मधेस मिडिया हाउस छ त्यहाँ सिंहदरबार पछाडि, त्यहाँ चाहिँ भेट्नुभयो। र त्यो नै हाम्रो फर्स्ट भेटघाट चाहिँ हो खासमा, डाइरेक्टर साहबसँग पनि, प्रड्युसर साहबसँग पनि, अनि परदेशीसँग पनि। अनि परिचय हुँदाखेरि त मैले तपाईँको त फिल्म हेरेको छु एसपी खरेल भनेर भयो है। अनि कसैले यस्तो अब फिल्म बनाउन लाग्छ भने अब सुरुमा म अलिकति त्यति केयर नगर्ने कारण के भन्दाखेरि 2 वर्ष अगाडि जति पनि मुम्बईबाट केही साथीहरूले, अब साथीभन्दा पनि अपरिचितै थिए, तिनीहरूले चाहिँ फिल्म बनाउने प्रयास चाहिँ त्यति बेला गरेका थिए। तर त्यो प्रयास अब विशेष केही कारणहरूले चाहिँ त्यो बिचमै रोकिएको थियो। र त्यो चाहिँ दुईपटक भएको, बम्बईकै मान्छेले दुईपटक फिल्म बनाउने प्रयास गरे। अब त्यति बेला म हाउस एरेस्टमा थिएँ, घरबाट निस्किन पाइँदैन थियो, धेरै कुरा इनपुट दिन सक्दिनँ थिएँ आफ्नो लाइफकै बारेमा पनि। उनीहरूले चाहिँ कस्तो भने होटलमा आएर बस्नुहोस् अनि कुरा गरौँ 10-15 दिनसम्म, अनि त्यसपछि स्क्रिप्ट लेखेर अगाडि बढौँला भन्ने। अब म त अब घरबाटै निस्किन नपाउने भनेपछि त्यो भएर अलिकति त्योभन्दा अगाडि नै दुईचोटि काम रोकिएको हुनाले मैले त्यति साह्रो केयर गरेको थिइनँ। तर उहाँहरूको त्यो लगाव देखेर र त्यो ऊर्जा देखेर चाहिँ मैले कर लागेर भन्ने कुरा होइन, तपाईँहरू कन्टिन्यू गर्नुहोस् अनि हामीबाट जे हुन सक्छ, जे इनपुट लिन चाहनुहुन्छ त्यो हामी दिन्छौँ। अनि त्यति बेला परदेशीजीले भन्नु, सरसँग मलाई चाहिँ 10-15 दिन चाहिँ सँगै बस्नुपर्ने हुन्छ, त्यो मेथड क्यारेक्टर के भन्छ त्यस्तो प्रोसेसको लागि है। अनि हुन्छ, त्यो पनि मैले राजी भएँ।
त्यो संवाद भएको हामीलाई लाग्छ 20-22 दिन जति मात्रै भएको छ होइन, 20-22 दिन जति भएको छ। त्यस पछाडि त्यसको 5-7 दिनपछि चाहिँ उहाँ जनकपुरै फेरि त्यो टिजर बनाएर आउनुभयो देखाउनको लागि। एकदम फास्ट काम भएको देख्दा मलाई पनि एकदम इन्करेज भयो होइन, गफ गर्ने मान्छे मात्रै रहेनछ, काम गर्ने मान्छे रहेछ भनेर। अब त्यो भएर अहिले अब तराईमा मधेसमा जहाँ पनि बाढी गइरहेछ, अब म त अब काठमाडौँतिर अहिले छिर्न नसक्ने अवस्था हो खासमा, तर उहाँहरूको त्यही अब अलिकति इन्करेज गरौँ भनेर अब यस्तो माहौलमा पनि इन्करेज गरौँ, उहाँहरूले यस्तो मेहनत गरिराख्नु भएको छ, यस्तो एकदम क्यारेक्टरमै पसेर अब धेरै कुरा गर्दै गर्न खोज्नु भएको छ, त्यो भएर चाहिँ इन्करेज गरौँ भनेर मैले पनि अब यहाँ आएको हुँ। र तपाईँहरूलाई खास गरी धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ यत्तिको सङ्ख्यामा आएर, यस्तो भारी सङ्ख्यामा आएर मिडियाका साथीहरू पनि आइदिएर उहाँहरूलाई एकदम इन्करेज गर्नुभयो, त्यसको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो फर्स्ट भेटघाटमै उहाँले के भन्नु भन्दाखेरि अब सरको लाइफसँग धेरै कुरा त अब थाहा छैन, त्यो सेकेन्ड भेटघाटमा खास गरी भयो हाम्रो कुरा। अनि उहाँले सोध्नुभयो, अब यो त अब कमर्सियल पनि हुन्छ अलिकति, फिल्म भनेको त अब चल्नु पनि पर्यो होइन, अब एउटा मात्रै पक्ष हुँदैन फिल्ममा। अनि उहाँहरू एकदम गम्भीर भएर अब केही गल्ती होला कि भनेर होइन, उहाँहरू त्यस्तो पनि सोच्नुहुन्थ्यो। अनि मैले भने अब फिल्म भनेको त फिल्मै हो होइन, त्यसमा अलिकति इमेजिनेसन पनि तपाईँहरू राख्न सक्नुहुन्छ, डराउनु पर्दैन। अनि उहाँहरूको खास गरी विशेष चासो, पहिला पनि मुम्बईका त्यो स्क्रिप्ट राइटरले मसँग सम्पर्क गर्दा उहाँहरूको विशेष चासो चाहिँ यो सब मसला त हाल्नु पऱ्यो नि सर, केही लभ स्टोरीहरू त सुनाउनुहोस् कलेज टाइमको भनेर उहाँहरूले सोध्नु होइन। अब उहाँहरूको पनि विशेष इन्ट्रेस्ट चाहिँ सर त्यो चाहिँ के राख्ने, अहिले पनि देख्नुभयो यहाँ सब कुरा रहस्य खोल्यो, तर अभिनेत्रीको बारेमा चाहिँ केही रहस्य यहाँ खोलिएको छैन, त्यो किसिमको एउटा इनिग्मा बनाएर राख्नुभयो होइन। अहिले 2 घन्टा अगाडि पनि हामी भेटेको थियौँ एउटा कफी हाउसमा, त्यहाँ पनि त्यही प्रश्न फेरि पुनरावृत्ति भयो। अनि त्यहाँ पनि चाहिँ सरको अब मलाई थाहा छैन स्कुल लाइफमा गीत गाउनुहुन्थ्यो कि हुन्न थियो, कलेजमा गीत गाउनुहुन्थ्यो थाहा, तर हामी चाहिँ गीत गाउने चाहिँ राख्छौँ है, गीत चाहिँ राख्छौँ त्यसमा भन्नुभयो। अनि मैले राख्दा हुन्छ नि त, के भयो त होइन, त्यो खालको उहाँ देखेँ। त्यही भएर अब फिल्म भनेको फिल्मै हो, त्यसलाई फिल्मकै रूपमा बुझिदिनुपर्छ। यो एउटा इतिहास पनि हो होइन, अब यसमा केही विवादास्पद कुराहरू पनि आउन सक्छन्, तर अब यो एउटा इतिहास भइसकेपछि अहिलेसम्म अब धेरै नेपालीहरूले के छ भन्दाखेरि एउटा जीवनी बुझ्न सकेका छैन, त्यो प्रतिबन्धित भएको कारणले मिडियामा पनि आउने कुरा भएन, मान्छेसँग जनसम्पर्क हुने कुरा पनि भएन, र जहाँ जहाँ आमसभा पनि भयो, त्यो राजनीतिक भाषण हुने कुरा पनि जहाँ भयो त्यहाँ पनि हस्तक्षेपै भएर भागदौडकै स्थिति भयो भने त्यो बुझ्ने अवसर चाहिँ अहिलेसम्म थिएन। त्यो बुझ्ने अवसर पनि के हदसम्म, आखिर किन यस्तो भयो, किन मान्छे विद्रोहमा उत्रिन्छ, कोही मान्छे किन आफ्नो ज्यान दिन तयार हुन्छ, कोही मान्छे किन आफ्नो सबै घर परिवार सुख सहयोग छोड्न तयार हुन्छ, त्यो कुराहरू बुझ्न पनि यो फिल्मले मद्दत गर्ला कि भनेर मैले आशा लिएको छु। र समग्रमा एउटा राजनीतिक जीवन कस्तो हुन्छ, एउटा विद्रोहीको जीवन कस्तो हुन्छ, कसरी भागदौडमा जतिखेर पनि भागदौडमा बित्छ भनेर त्यो पनि बुझ्न सजिलो हुन्छ भनेर म साथीहरूलाई इन्करेज नै गर्न चाहन्छु। र त्यति नै राखौँ होइन, ल ठिक छ, ठिक छ, ल धन्यवाद, धन्यवाद, ल।
धेरै धेरै धन्यवाद डाक्टर सिके राउतजीलाई। र उहाँको कुरा हामीले सुनिहाल्यौँ, बुझिहाल्यौँ। अब डाक्टर सिके राउत बन्दैछ, फिल्मले पूर्ण सफलता पाओस्, सबैलाई सन्तुष्ट खुसी बनाउन सकोस्। एकचोटि जोरदार ताली। Thank you, thank you so much यहाँहरूको समयका लागि।